आज चाहिँ म भाइरल सुब्बा साइलालाई भेट्न आएको छु। चिटिक्कसँगले आज केसेस काटिवरी नुहाएर आएको छु र अनि हाम्रो भाइरल सुब्बा साइलाको चाहिँ के छ खबर भनेर चाहिँ यसो बुझ्नु आउँदाखेरि चाहिँ एकदमसँगले यहाँ चाहिँ चोया काटिराख्नु भएको रहेछ। तर यो के को चोया हो? यो बाँस त बाँसै हो,
यो बाँसै हो, माल बाँस भन्छ, ढाँट हुँदैन।
बाँस चोया बाँस त होइन नि यो।
चिया बाँस अहिले पछि।
अनि नयाँ नौलो खबर के छ त आजकलको? अब धेरै भयो भिडियोहरू नबनाएको।
ए नयाँ खबर अब ठिकै छ। अब अलिअलि बिउ कोपी सिला गरेर राख्यो। यस्तै हो नि, हिउँदा घाम तापो, चोया काँडो, अब बिरुवापात बारो, अरू के छ र, त्यस्तै मात्रै छ। अनि
अबको योजना चाहिँ के छ तपाईँको? अब अस्तिको त योजना थियो तपाईँले दाल सालहरू सोडाङडुङ 5-6 लाखको चाहिँ अब यसो फलाएर चाहिँ बेच्ने योजना थियो, बेच्नु पनि भयो। अब चाहिँ के छ?
अब फलाना अब के छ भन्नु र हो, अब हिउँदे कमाइको लागि के के रोपेको छ त हेरौँ न। प्याज रोपेँ, टमाटर रोपेको छु, आलु रोपेको छु, मुला हरियो भइसक्यो, अब बार बार्नु पर्ने। अब अर्को भिडियो सिडियो त बिस्तारै बनाउनु पर्छ होला यो बार बारिसकेपछि। भरे यहाँ पस्नु धेरै मान्छे हुन्छ, एउटा भिडियो चाहिँ लगाइदिनु पऱ्यो भन्दैछु। राम्रो खालको
यो चोया अनि बाँस पार्नलाई हो?
बार बार्नु बाँस पार्नु होइन कि त्यो कहाँ त्यो उल्टो बोल्यो भने त मान्छे उल्टो
ए बार चाहिँ बारिँदैन,
बार बाँध्नु पर्ने भनेर काटेको।
बार बारिँदैन, बाँस चाहिँ बारिन्छ।
बार्ने यो बाँध्ने, तिमीले उल्टो उल्टो भन्छौ भने ऊ त्यसरी कसरी बाँध्ने?
अनि
म हेरौँ त।
अब डोकोको सिजन आयो नि,
डोको सिजन अब आउँदैछ।
पोहोर पनि धेरै नै तपाईँले धोबे कि के भन्छ हौ, ढोक्रे ढोक्से, अनि ढोक्रे धेरै बुन्नुभएको भन्छ नि त्यसलाई पनि।
धोबे त्यस्ता ढोक्से भन्छ क्या। एक दुई पैसा आउनु आँट्छ फेरि मेरो।
अब फेरि आउँछ।
अब कहिले डोको माग्छ, कहिले धोबे माग्छ, कहिले के के माग्छन् माग्छन्। अनि बुढो मान्छे काम छैन, खानेकुरो पनि ल्याइदिन्छन्, कहिले मही ल्याइदिन्छन्, कहिले दही ल्याइदिन्छन्। जाँडो सिका हामी बाउनै आउँछु, बेलुका त खान्छु है, होइन खान्छु कि बेलुका
जाँडासित खानु हुँदैन नि त, त्यो जाँडासित पिउने हो नि त, त्यो खाने
खानु पिउने त हो, खाएर त उही त हो।
होइन, खाने चपाएर खानेलाई चाहिँ त्यो चपाउनेलाई चाहिँ खाने भन्छ, यो त पिउने हो नि त।
ए पिउने, ए यहाँ ऊ मही ल्याइदिएको छ, यो पनि पिउनु पऱ्यो है त।
त्यो पातलो हुन्छ, यो त अनि तपाईँलाई असाध्यै मनपर्ने चाहिँ जाँडो हो कि रक्सी हौ?
मलाई दही र मही मनपर्छ नि।
होइन, रक्सी, जाँडो रक्सीमा चाहिँ मात्ने चिजमा चाहिँ
ए रक्सी त मात्ने जिनिस त मलाई त्यति मन पर्दैन, भेट्यो भने खान्छु। अनि म बेलुका चाहिँ खान्छु।
बेलुका चाहिँ
बेलुका सुत्ने टाइममा त्यो जिउहरू दुखेको अलिक सन्चो हुन्छ कि। दिउँसो त काम गर्नुपर्छ, रुखा चढिन्छ, हतियार हात हतियार के के काटिन्छ, हाततिर हानिन्छ, खुट्टातिर हानिन्छ। बेलुका त काम हुँदैन नि। टन्न खाएर सुतेपछि मजाले सुतिन्छ, ओछ्यानमा त केही हुँदैन, खाटामा सुत्दिनँ। यस्तो खाएर खाटामा सुत्यौँ भने घुप्रो लड्यो भने यति यति 18 इन्चको खाट हुन्छ, त्यो तल पलङ जस्तो होचो यति होइन। अनि त्यहाँ मातेर आउँ गरेर अनि घाप्पै लड्यो भने मुटु भाँच्यो भने त को अनि जिन्दगी भनेको नि कहाँ भेटिन्छ, भेटिँदैन।
भेटिँदैन।
र टन्न खाने हो अनि थलक्क भुइँमा सुत्ने हो, यत्रो भुइँमा लडिन्छ। उता फेरि म त के ढोका पनि सबै भित्रबाट आगो लाउँछु, भरे खाएको तालमा हिँडिन्छ नि, कहीँ ठोकिन्छ के हुन्छ,
निन्द्रामा उठ्ने बानी हुन्छ नि त कसैको,
उठ्ने बानी हुन्छ। त्यसो हो।
कोही त निन्द्रामा उठेर हिँड्ने बानी हुन्छ होइन।
के छ अरू भन्नु छ?
त्यतिखेर चाहिँ
आज गफ यति नै हो, अब के गर्नु र।
धेरै के बनाइराख्नु होइन, अर्को भिडियोमा भन्नुपर्छ होला होइन,
अर्को भिडियोमा त लास्टै जान्छ, म त उपाय राखिदिन्छु।
उपाय राख्ने।
कुन खालको राख्छु राख्छु नि फेरि।
अब हाम्रो सिजन भनेको फेरि अब हाम्रो टेक्निकल सिजन आउँछ होइन, त्यो टेक्निकल भिडियो बनाउने। अब यस्तो पासोहरू अब पासोहरू अब हो नि त सुरु होइन।
ए आउनु थालो अब।
पोहोर पनि हामीले यस्तै यस्तै समयमा बनाएको थियौँ नि, किनकि त्यतिखेर पनि मकैहरू थिएन नि त, सबै हिउँदे बालीहरू उठाएको थियो अनि मजाले बनाएको थियो।
अनि तपाईँले त्यो चिल चाहिँ पासोमा पार्ने लिसोमा भनेर चाहिँ धेरै कोसिस गर्थ्यो, तर त्यो एकचोटि त परेको थियो अरे होइन?
हैत्तेरिका आमामामा कहाँ एकचोटि हो, कति हो कति हो, त्यहाँबाट त मेरो कुखुरा छाप छाप्ती भए हुर्क्यो, यो सकियो त उनी आउँदैन।
अहिले घरैभरि कुखुरा कुखुरा
आमै यो मै त कति दिनको हो, अहिले छिप्पिएको रहेछ।
छिप्पेको कि अमिलो?
होइन नि, मिठो छिप्पिएको मै मिठो हुन्छ
अमिलो लाग्छ त टर पुरै, पानी हाल्दाखेरि पनि नहुने
होइन नि। कलिलो चाहिँ नि, कलिलो चाहिँ गुलियो गुलियो हुन्छ।
किउमा रहेछ।
आमा एक नम्बर।
ल भन्दै अब हाम्रो ट्याक्क अर्को नेक्स्ट भिडियो आउँछ होइन, खतरा खालको आउँछ होइन,
त्यो होइन मान्छे छक्कै पर्छ के, छक्कै पर्छ
मान्छे छक्कै पर्ने खालको भिडियो खतरै आउँछ।
मान्छे, हाँस्छ पनि,
त्यतिखेर चाहिँ हामी यस्तो हँसाउने खालको कमेडी, अरूलाई हँसाउन होइन बरु।
रुने खालको होइन, हँसाउने खालको, हँसाउने खालको बिस्तारै। त एकैचोटि त कहाँ आउँछ त, मनमा राख्नु पर्यो कसो गर्दा मान्छे हाँस्छ। कोही अलि दुःखमा परे होला, शोकमा परे होला होइन, मोबाइल त छ नि, भिडियो बोके होला, भिडियो हेर्न मन लाग्ला होइन। अनि ठ्याक्क यस्तो गऱ्यो भने त मनमा पिर पऱ्यो नि त, हेरिबस्दाखेरि त्यो देख्यो भने त त्यो हँसिलो कुरो गर्दा त उनीहरूलाई पनि अलिकति मनमा त अलिकति हाँस्ने जस्तो कुरो आउँछ नि, त्यस्तो हुन्छ क्या।
ल आजलाई यति नै।
आज यति नै हो। ए ल।